कमेन्ट पऱ्यो अदा खै अदा खै। ए केटा यार, she has gone in India यार, she has gone in India, especially in the Sikkim. There are no TikTok guys, that's why she is not online guys. I had checked her profile. A sorry, नहीं अमित जी नहीं, सरी, मतलब नहीं, मतलब मलाई एकजना दिदीले भनेको, सरी।
बुहारीले हेरिरहेछ अरे, बुहारीले टिकटक हेरिरहेछ अरे।
श्रीमतीले हेरेर,
टिकटक हेरिरहेछ भने सुन्छु।
आमा छोराले हेरेर होलान्।
छोराले त हेरे अरे।
माएर पनि बच्चाले
सपना धेरै क्या यो मान्छेहरूले होइन, मैले भने सुनेको होइन, लेडिजहरूले चाहिँ भित्रपट्टि पेटमा बच्चा हुँदाखेरि उनीहरू चाहिँ त्यो एकदम मनोवैज्ञानिक भित्रभित्रै सोचेर अनि भित्रभित्रै देख्छ अरे भन्थे। तर यो आज फर्स्ट टाइम केटा मान्छेले पनि देख्दो रहेछ त्यो सपना भने त अचम्म लाग्यो। त्यो बच्चाको अनुभव गर्छ अरे भने सुनेको थिएँ।
4-5 महिनाको भइसकेपछि बच्चाले हात राख्दा पनि फिल गर्छ अरे कि बा आमाको माया।
आमाको चाहिँ भने सुनेको थिएँ, बाको चाहिँ सुनेको छैन है मैले।
के गर्ने जिन्दगी यस्तो छ अमितजी, जिन्दगी पनि के भयो यस्तो। मेरो जिन्दगी पनि शान्तिश्री परिवारको डान्स जस्तो भयो, जति मिलाए पनि नमिल्ने यार।
होइन, यो मैले एउटा कुरा सुनेको थिएँ,
हजुर
श्रीमती प्रेग्नेन्ट भएको बेलामा केटा मान्छे बिग्रिन्छ अरे भन्थ्यो, साँच्ची नै तपाईँ बिग्रिया हो त?
तपाईँलाई के लाग्छ?
अब खै दुनियाँ त्यसै भन्छन् सबैजना, अनि त्यही भएर सोधेको। मन भटार्किन्छ अरे त्यो बेलामा चाहिँ मन बरालिन्छ अरे भनेर सुनेको थिएँ, त्यस्तो त होइन नि।
खै म त कतै बरालले केटी घुमाएको जस्तो लाग्दैन मलाई त।
अब त्यही भन्छन्, खै एकतिर एउटा कुनामा बसेर रोएको हुन्छ, अर्कोतिर अर्को कुनामा बसेर रोएर पुरै भिडियो बनाएको हुन्छ, के हो त्यो?
अब एक्टिङ गर्न पनि नपाइने अमितजी तपाईँ यार। हामीलाई पनि त कहिलेकाहीँ एक्टिङको भूत चढ्छ, कति स्याड गीत, कहिलेकाहीँ सिरियस गीत बनाउन मन लाग्छ। के गर्ने अमितजी, एक्टिङ गर्न पाएको रे बा।
पाइन्छ पाइन्छ, एक्टिङ गर्न पाइन्छ पाइन्छ, गफ गर्न पनि पाइन्छ, भेट्न मात्रै पाइँदैन।
अब भेट त यस्तै हो, यस्तै भयो। यो जुनीलाई यस्तै भयो, अर्को जुनी भेटौँला। गाह्रो छ नि हामी केटा मान्छेलाई, गाह्रो छ गाइस। एक तरफ है घरवाली, एक तरफ बाहरवाली।
अनि के अरे रुबेन भाइ, अनि अब के अरे छोरा जन्मेपछि त यसो भेट्न आउनु दिने होला नि त,
कसलाई
यसो विचार
कसलाई भेट्न दिने?
उसलाई
यार नगर नि त यार,
उनीहरूलाई क्या, उनीहरूलाई
आउला नि अब आपस दिउँला। उसकै घरमा लैजाउनु पर्ला के भएर।
अब यस्तो छ नि त साथीहरू, अब उनी मात्रै भन्न त मिलेन, किनभने अब उनीहरू छन्। अहिले ग्याङमै आयो भने त भइगयो नि, होइन?
छोरो 4-5 वर्षको भएपछि उसकै घरमा जान के भएर, हेर आन्टीलाई हेर भन्दै
ए नचोर्नी रहेछ नि।
मेरो बहिनी भन्दै जानु पर्ला।
त्यो बेला त घाममा अँगालो मार्न मिल्दैन क्यार फेरि।
ए तेरि कसले अँगालो मार्छ अमित यार, औडा तपाईँ त छ्याट। ए यार कसले मारो अँगालो यार, मैले थोरै मारेको होला अँगालो यार। छ्याट, तपाईँ घाउमा के दल्नुहुन्छ यार, झन् जिस्काइदिने यार। श्रीमती झन् फायर भएको बेलामा माहौल शान्त हुँदैछ, झन् जिस्काइदिने यार। हेलो पोथी दाइ, welcome back brother.
बिहान गएर आउनुभयो भेटेर
कहाँ
खाना खान त ससुराली जाने होला त अहिले नि।
आज खाजा खान गएको? आज अलि एसी लाउँदा अलिक टाइम लाग्यो,
अह
लास्ट कि त्यही भएर एसी लगाइदिएँ म त।
कुन चाहिँ एसी लाउनु, कति कति टनको लाउनु भयो?
खाजा खान गएको थिएँ, Samsung company
सामसुम सामान गर्ने कति टन त?
पुरै जनकुण्डली निकाल्नुहुन्छ यार, भयो यार।
तर तपाईँले गलत ठाउँमा लाउनु भएको त्यो एसी।
कहाँ लान्छ मेरो टाउका राखी बिग्रियो नि।
न न न न न, तपाईँले जुन पोजिसनमा तपाईँले त्यो एसी राख्नु भएको छ नि, त्यो एकदमै गलत ठाउँको पोजिसन हो। त्यसले चाहिँ मान्छेलाई असर गर्छ।
क्या अन्त निमा
यतापट्टि तपाईँ बसेकोपट्टि राख्नु पर्थ्यो।
एसीले असर गर्न भन्दा बरु कसैको यादले असर गर्न भन्दा एसीले असर गरेर राम्रो।
साथीहरू जति जे गरे पनि मन त उतै रहेछ क्या साथीहरू, मन त उतै छ।
नै मतलब नै जिस्काइदिन्छु क्या मैले पनि।
बिचरा।
अविनजी
जिस्काएको होइन साथीहरू, जिस्काएको होइन क्या, त्यो मनको भडास पोखेको क्या, भित्रभित्र भएको कौतूहल आएको छ नि, त्यो निस्केको हो क्या। ठ्याक्क जोडेर होइन,
श्रीमतीले she's working here as a CC camera.
मनमा भएको पीड, त्यो पीडा हुन्छ नि, एकदम उथल पुथल भएर कसलाई भनौँ भनेर बसेको कुरा निकाले हो क्या अहिले भर्खर। ठिकै छ, केही छैन। हामी तपाईँको छोरा जन्मेपछि भेट्न आउँछौँ भात खुवाइमा।
साँच्चै
भात खुवाइमा भेट्न आउँछौँ।
हामी भन्नुभयो एक्लै कि कोसँग
अब तपाईँ जसलाई भयो नि लिएर आइदिउँला नि।
हो यार।
अब ताती छ क्यारे, तपाईँको ताती छ, तातीलाई नै बोकेर आइदिन्छु नि म।
दोस्रो विश्वयुद्ध सक्यो, तपाईँले फेरि महाभारतको निर्माण गर्न खोज्नुहुन्छ यार। यहाँ त महाभारत हुन्छ यहाँ त,
है
त महाभारत हुन्छ।
केही छैन, महाभारत त्यस्तो हुँदैन। जस्तो यस्तो हुन्छ नि त, तपाईँ अब सिङ्गल मात्रै भेट्यो भने चाहिँ त्यो महाभारत हुन्थ्यो। अब हामी सबैजना ग्रुपमा भेट्दाखेरि चाहिँ त्यस्तो हुँदैन।
भनेपछि उसलाई लिएर आउनुहुन्छ।
ल्याइदिन्छु नि, के भएको छ र? मक्ख परे हेर्नु त्यहाँ हाँसे हेर नि, स्माइल दिएको हेर साथीहरू, त्यहाँ हेर न, लड्डु फुल्याएर साथीहरू, लड्डु फुल्याएर त्यहाँ मनमा लड्डु फुले, ल हेर, हेर, हेर साथीहरू, कति लड्डु फुलेको, लड्डु फुलेको, लड्डु फुल्याएर साथी। मक्ख पर्दै लड्डु फुल्याएको यार भित्रभित्रै।
पहिला पहिला मैले हँसाउँथेँ, अब तपाईँले हँसाउनु भयो यार सबैलाई। मेरो जागिर खोजिदिनुहुन्छ क्या तपाईँले, लास्ट आज हँसाउनु भयो। यही भएर मुन्द्रे कमेन्ट चाहिँ बन्द भएको।
त्यस्तो होइन।
तपाईँले यस्तै हँसाउने मान्छे टिकटकमा आएर कि आजकल कपिल शर्मा सो बन्द भयो यार।
ए त्यो बन्द भएर
होइन भएन, तर अलिकति कम आउँछ नि त।
केही छैन, केही छैन।
पहिला पहिला कपिल शर्मा सो हेर्थेँ, आजकल हाँस्न तपाईँलाई हेर्छु कि म कुरा राम्रो राम्रो गर्नुहुन्छ।
मलाई हेर्नु, मलाई थाहा छ, तपाईँले हाँस्नलाई कसलाई हेर्नुहुन्छ मलाई थाहा छ, कसको प्रोफाइल भिजिट गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई, भन्नै पर्दैन, हामीलाई थाहा छ।
Guys double tap, double tap
त्यस्तो होइन, आजभोलि त टुच्च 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 हो, डबल ट्याप होइन, टुच्च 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 भन्ने हो
भनेपछि त्यो लिएर आउनु तपाईँ त म त जान्न भन्नु नि के भयो
साथीहरू। टुच्च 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 टुच्च, ओइ साथीहरू, ओइ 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 ओइ, टुच्च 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 टुच्च, ओइ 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 ओइ
गयो, कति नम्बरले हार्ने हो? 32 नम्बरले,
ओइ, 32 नम्बरले हारे साथीहरू, के गरेको यार, के गरेको?
32 नम्बर गयो। लगाइदियो एउटा बुस्टिङ पर्ला, पुन्टी चाहिँ बुस्टिङ पर्ला। Congratulation, thank you all guys.
आज के छ तपाईँको पुरा उयो हो क्या हो?
यस्तो हजुर
ए आज तपाईँको पनिसमेन्ट गेम हुन्छ नि त होइन, खतरै फेरि।
खेल्न पर्ला। हिजो धोबी हान्ने यार,
हिजो अनि कस्तो भएको क्या त्यो, यसरी थिच्छु भनेको थिच्नै पाइएन नि त्यो गेम।
कोही सकेर हो कि बुस्टिङ नभएर हो क्या हामीसँग यार, बुस्टिङ नभएर त्यति बेला है थिएन नि त, हो कि भन्नु न।
कोइन कति छ देखाइदिउँ, कोइन कति छ देखाइदिउँ, हेर्नुहुन्छ?
देखाउने मात्र हानिदिनु न यत्रो। यो प्राइभेसी नदेखाउनु भयो, प्राइभेसी टिकटकलाई देखाउन मिल्छ र?
भएन नदेखाउँ है फेरि, अहिले मेरो लिएर जाला फेरि सबै भए जति सबै उडाएर।
ओए साथीहरू देख्नुभयो, तपाईँहरू नझुकिनुहोस् है, के यस्तो लाएर बसिरहेको छ ल हेर उता फिल्टर।
तपाईँको ओरिजिनल फिल्टर हो अहिले।
मेरो त ओरिजिनल हो, म त लाउँदिनँ केही पनि।
मैले एकैछिन ओरिजिनल फिल्टर हाल्छु, नतर्सिनु है। आया छोरा मान्छे यार, छ्या यार।
छोरा मान्छे हरेक कस्तो फिल्टर लाग्यो।
बुढा आफूले पनि लाउनु भएको रहेछ, यहाँ देखाउन गइरहेको हामीलाई।
छैन, हामीले त लगाएको छैन।
यहाँ देखाइरहेको आज कुरो गर्ने।
ल हेर्नु, लाएको छैन। ल मैले एउटा फिल्टर पनि लाएन। ल छैन, लाएन, मैले लाएन, म लाउँदै लाउँदिनँ, यी फेरि लाउँदिनँ म।
मेरै इफेक्ट लागेको देखाएको छ त। होला यार। भनेपछि अनुपजीले मेरो भाइ बच्चाको
यो साँच्ची नै होइन, साँच्ची नै यो टिकटकले त मान्छेलाई झुकाउनुसम्म झुकाउँछ यार।
पुरा टिकटकमा हेर्दाखेरि त पुरा स्वर्गबाट खसे जस्तै, रियलमा देख्दाखेरि त पुरा जबरजस्ती खसाले जस्तै। धेरै मान्छे झुक्कियान्, झन् झन् मनी झन् झुक्कियो यार। नै
त्यही भएर अनि ग्वाम्म अगाला मारे होला त्यो झुक्या भएर, नचिनेर क्या, नचिने।
होइन, त राम्रो छ रियलमा त राम्रो, अनि रियलमा त राम्रो छ यार,
हो
रियलमा त राम्रो छ।
साँच्ची हो।
ए बुढा जान्ला भनेर।
तपाईँले आजसम्म होइन, मलाई आइनो, तपाईँले अहिलेसम्म 4 जना 5 जनालाई भेट्नुभयो, 5 जनामा सबभन्दा राम्री को रहेछ?
को पाँचजना भन्दा
पहिला त्यो ठकुरी के के भन्ने एकजना केटी भेट्नुभयो, त्यसपछि
बुझेँ, सन्जिता, सन्जिता।
उहाँलाई भेट्नुभयो, त्यसपछि घोष भेट्नुभयो, त्यसपछि अदा भयो, अदासँगै अर्को काइया हो कि खाइ के हो, खाडी हो कि के हो, अर्को एकजना, अनि अर्को अनि त्यसपछि तपाईँले पोखरीमा छेउमा नाचेको, त्यो हातमा हात समातेर नाचेको त्यो भयो।
ओके भाइ, सलाम।
को बेस्ट आयो? Which one is best?
Sanjita नै,
धेरै पछि जिन्दगीमा घामको लाली बढ्न थाल्यो। यो दाईहरू फेरि आएछ, यो आयुष।
सन्जिता झन् उसले मलाई बलक हान्ने, तर पनि तारिफ त गर्छु यार। तारिफ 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 तारिफ।
अनि घोष चाहिँ राम्रो छैन? घोष त झनै राम्रो छ भन्छ नि त सबैले।
साह्रै पातली छ मान्छे, राम्रै छ तर साह्रै पातली छ, हावा लुडा लाग्छ छ यार।
एकदम गिबिन।
होइन, तर मान्छे राम्री चाहिँ हाइट ठ्याक्क पातली पातली पातलो मान्छे राम्रो, सबै कुरा यताउति टडाङ भडाङ गर्न तयार रेडी हुन्छ होइन। पातली छ, राम्री छ, चटक्क छ, तर मलाई फेरि ठ्याक्क ठ्याक्क मोटो पनि पातलो ठ्याक्क ठ्याक्क राम्रो, त्यो एउटा मेरो मेन्टालिटीले राम्रो चाहिँ सन्जिता लाग्यो। किन त्यति साह्रै लास्टै मोटी पनि छैन, त्यति साह्रै पातली पनि छैन, सन्जिता राम्री छ मान्छे। ऊ किनभने आफै मोडल कुरा हो क्या, मोडल हो नि त ऊ, मोडल हो, नाचिरहेको हुन्छ, अब एक्टिङ गरिरहेको हुन्छ, अनेक थरी मेकअप होइन। अब रियल कुरा भन्ने हो, अब कता गाली खाने कता रेकर्ड गरेर हालिदिनु, म आएकोसम्म भोलि पिटी खान्छ बुढी फेरि। खै तपाईँले त आजकल त ऋषि धमलालाई यस्तो प्रश्न सोधिदिनुहुन्छ यार, घरमा गाह्रो हुन्छ यार।
यो साथीहरूले सोधिरहेको छ गिबिना चाहिँ कस्तो रहेछ सोध्नु न दाइ रे।
होइन, गिबिना त बहुत राम्रो हुन्छ यार, म त माने गिबिना त बहुत राम्रो हुन्छ यार।
हो?
तपाईँले गिबिनाको नाम छुटाउनु भयो, गिबिनाको नाम छुटाएको मैले गिबिनालाई पनि पाँचवटा गिबिना पनि भेटा, गिबिनाको नाम म पहिला भन्थेँ, किनभने गिबिना पातली पातली ठ्याक्क राम्रो हुन्छ क्या, बोलीचाली पनि उहाँको सुरिलो छ, मिठो छ,
अँ, उहाँ त टिचर हो नि त।
सबैसँग झुकेर बोल्ने, एउटा सम्मान गरेर बोल्ने होइन, त्यस्तो मनमा कुनै पनि कुरा नराख्ने, एकदम राम्रो छ। मैले कतिपय अवस्थामा गिबिना घर पनि हामी बुढाबुढीहरू कतिपय 3-4 चोटि गयौँ, टिकटक पनि बनाएँ, भेट्यो, उसले पनि घरिघरि आउँछ। अब बच्चा बच्ची भइसकेपछि सायद आउँछन् होला भेट्न, अस्ति पनि मैले फोन गरेको थिएँ, ठिकै छन्। हो गिबिना चाहिँ पातली पातली राम्रो हुनुहुन्छ।
बोलीचालीमा पनि सर्लक्क।
Okay okay okay. तपाईँको विचारमा चाहिँ तपाईँलाई चाहिँ मोटी र पातलीमा को मनपर्ने नि?
तपाईँले चाहिँ को राम्रो र तपाईँलाई को राम्रो त्यही प्रश्न म गर्न चाहन्छु ल, भन्नु को राम्रो तपाईँलाई?
मैले त भेटेको छैन, कसरी राम्रो नराम्रो भनेर छुट्याउने यहाँबाट?
फोटो हेर्नु भएन ल, म पनि तपाईँलाई यहीँ अड्कल थाप्दैन ल।
अब मैले त भेटेको छैन, भेटेको भए त यो राम्रो यो नराम्रो भन्थेँ, नभेटिकन कसरी भन्ने? यहाँ त फिल्टरको आधारमा कसरी भन्ने र?
भिडियोको आधारमा, भिडियोको आधारमा भन्नुहोस्, भिडियोको आधारमा भन्नुहोस्।
अब भिडियोको आधारमा त कुनै पनि त्यो कसरी मूल्याङ्कन गर्ने र?
आधा भनेर फसिन्छ भनेर गाली खाइन्छ भनेर।
यसलाई भन्छ डिप्लोमेटिक एन्सर क्या।
अहिलेसम्म कसैले रियल देख्नु भएन है?
रियलमा देखेको छैन नि मैले,
एउटा क्यापिटलमा
रियलमा तपाईँले देखेको हो नि।
राजधानीमा बसेर पनि तपाईँ यार अहिलेसम्म देख्न भन्नुहुन्छ, किनभने हरेक काम गर्न राजधानीमा जानुपर्छ।
अब राजधानीमा जाने भएर के गर्ने त? कसैले मलाई भेट्दैनन्, म भेट्न जाँदिनँ, भेट्न आयो भने म भेट्दै भेट्दिनँ। अनि
मेरा बा कति रुपियाँ टिकट काट्नुपर्छ भन्नुहोस्। झन् मलाई चाहिँ कहाँबाट भेट्नु भएको छ यार, खुसी लाग्यो,
जति रुपियाँ होइन, जति रुपियाँ टिकट काटे नि म मरे भेट्दिनँ। 22 रोज।
अप्ठ्यारो लाग्छ।
हजुर हजुर।
ए गीता भण्डारीसँग भेट्नु अरे यहाँ कमेन्ट आहा।
No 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 no, Gita Sita Hari Nita कोही भेटेको छैन मैले।
Gita
नेभर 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 नेभर।
होइन, गीता भण्डारी बहिनीसँग भेट्नुमा टिकटक मैले देखेको झुट नभन्न।
ए गीता बहिनी भने को त्यो डान्स गर्ने?
टिकटक त्यही त के तपाईँसँग बनाएको होइन अनि,
ए अँ, उहाँ नाम त बिर्सेँ नि त मैले, त थाहा छैन नि त। अनि मैले त त्यो बहिनी र अर्को एकजना बहिनी पनि थियो, अनि उसको त्यो गीताको श्रीमान थियो, अनि त्यो बहिनीको चाहिँ अर्को बहिनीको चाहिँ 3टा कि 4जना साथीहरू थिए, ग्रुपमा थिए उनीहरू।
त्यही त त्यो बहिनीसँग भेटेको नि त।
त्यो बेला पोखरामा त्यो नयाँ वर्ष मनाउन जाँदाखेरि एउटै होटलमा, सेम होटलमा परेको रहेछ क्या।
कहाँ भेट्नु? पोखरामै हो?
म त ब्रेकफास्ट खान भनेर बाहिर निस्केको, उहाँले को दाई भन्नुहुन्छ, म त को भन्छ, यसो हेरेर त फेरि उहाँ हुनुहुँदो रहेछ। अनि फेरि हलो हलो भनी म उता बाहिर बसेँ, अनि बाहिर गएर बसिरहेको थिएँ, फेरि उहाँहरू बाहिरै आउनुभयो। अनि भिडियो बनाउन दाई यताउति भन्न थालेँ, अनि फेरि ब्रेकफास्ट खाएर बनाउँछु है भने फेरि म भाग्नलाई फेरि ब्रेकफास्ट खान गएँ यता है, उहाँहरू बाहिर बसिरहनु भएको थियो। फेरि त्यहाँ खाँदा खाँदै सिद्धिया छैन, फेरि फर्केर आउनुभयो, अनि फेरि बाटोमा समातेर अनि भिडियो बनाएको। Thank you so much.
record गरेर हाल्नु गाली खाइन्छ श्रीमतीको यार।
हजुर हजुर।
म भइगयो अरूलाई तारिफ गर्ने भन्दा यार कस्तो प्रश्न सोधिदिनु भयो र अमितजी यार।
अनि तपाईँले सबभन्दा पहिला मेरो आफ्नै श्रीमती राम्री छ भन्नुपर्छ नि त, भन्नु भएन? त्यो त तपाईँ गल्ती हो नि, तपाईँ गल्ती हो नि।
पाँचजनाको नाममा श्रीमतीको नाम कहाँबाट आयो?
म पहिला मेरो श्रीमतीलाई भेटेको थिएँ, श्रीमती राम्रो लाग्छ भन्नु पऱ्यो नि तपाईँले।
आफूले भेटेभरिको भन्ने यार, लास्टमा श्रीमतीको नाम ल्याइदिने फेरि यार।
अनि तपाईँले आफूले छुट्याउनु भएको त हो नि।
आफ्नो श्रीमतीलाई कसले मन पराउँछ र?
तपाईँ मन नपराइकन कसले बिगारे हुन्छ त? न भाइ नहान न, मन नपराइकन कसले बिगारे हुन्छ?
लप पऱ्यो के?
अनि लपर्दाखेरि त तिमी त स्वर्गको परी हो कि अप्सरा हौ, त्योभन्दा पनि सुन्दर छौ भने होला नि त।
बिहाभन्दा अगाडि त ए प्रिय कि तिमी छैनौ कि म छैन, आऊ तिमी बाहेक म पनि छैन भने बिहा गरेपछि त आइज कि तँ छैन कि म छैन भने डाँडो बोकेर यस्तो सोचिन्छ।
You are everything for me भने होला नि त त्यतिखेर त। ओहो होइन,
केटी पट्ने बेला जसले त केटी पट्टे भन्ने बेला जुन जुन केटाको सूत्र पनि त्यही हो। केटी जुन फर्क्यो भने केटी मान्छे मकै पर्छन्, बिहा गरेपछि एकराको फर्किने हो, बुढी एकातिर फर्किने हो, अर्को एकातिर फर्किने।
तिमी त स्वर्गकी परी हौ।
सुरु सुरुमा त चप्किन्छन् केटाहरू त फेरि। बिहा गरेको 2 वर्ष हुनुपर्छ, ए सँगै हिँड्दा पनि ए उता किन हिँडेस्, यहाँ खाल्टो हो, यहाँ मर, त्यस्तो हुन्छ केटाहरू, त्यस्तै हो।
सुरु सुरुमा त हात समातेर, हातमा हात समातेर हिँड्यो होला, अहिले पछि पछि भएपछि त पुरा
सुरु सुरुमा त अम्मीजी 6 महिनासम्म त मेरा बा, 6 महिनासँग त बुढीसँगै बसौँ ल, घुमाउँ खाउँ पिउँ, ओहो। जब 6 महिनापछि व्यवहारलाई च्याप त्यहाँदेखि आ यार गर्मीमा सँगै सुत्न पर्छ, ए जा। यस्तै हुन्छ।
अझ बेला भएन पख्नु न, बच्चा भइसकेपछि, अब बच्चा आइसकेपछि थाहा हुन्छ।
बच्चा आइसक्यो झन् गाह्रो हुन्छ, एकातिर बच्चा रुन्छ, आमा उठे बच्चा सुत्छ, बच्चा सुते आमा रुन्छ, पालै पालो। हामी श्रीमानलाई जाने कहाँ, त्यही भएर त केटा मान्छेको मन भाँडिने।
त्यो कुन छ अहिले चाहिँ नभाँडिया छ र तपाईँको मन?
ल हुन्छ आजलाई छुट्याउँ यार, कन्ट्रोभर्सी टपिक धेरै गर्न लाग्यो पिटा खान्छ।
ल निस्क्यो, ल Bye bye bye.
ल बाई ल।